आफूलाई थाहा नहुँदो रहेछ कि।
कलै आयो भने अस्ट्रेलियाबाट आउला, घरबाट चाहिँ आउनु।
भनेपछि अस्ट्रेलियामा
होइन, मैले भनेको इक्जाम्पल मात्र दिएको।
It's really cute जस्तो लाग्छ, सो मलाई त मनपर्छ नेपाली नामले।
फिल्ममा आउँदाखेरि 23-24 थिएँ होइन, त्यतिखेरै बिहे हुने कुरा भएन। फिल्ममा आइसके पछाडिबाट बिहे गरेको भए त झन् धुमधाम हल्ला भइसक्नु पर्ने कुरा हो होइन।
तर होला, of course he is really nice के एज अ पर्सन होइन, अनि एकदमै I respect him a lot, so yeah होला हो I guess. त्यस्तो जे जे आउँथ्यो न्युजमा त्यस्तो चाहिँ कम्प्लिटली छैन।
राम्रो चिज चाहिँ केही सुनेको थिएन पहिला?
राम्रो कुरा नि सुनेको थिएँ, of course is very hard working, त्यो त मलाई थाहा छैन।
A
I think everyone knows that is very hard working.
Body चाहिँ लिएरै हिँडेको छु अहिले, गार्ड जति चाहिँ बाहिर बाहिरतिरै राखेर सम्झेर रुने, बेलुका स्याडसँग बस्दाखेरि आँसु चुहिने त्यस्तो चाहिँ छैन भएको। मभन्दा 5-6 वर्षै सानो हो जस्तो लाग्छ। अनि प्लस अब बाहिर बसेको मान्छे अब त्यति धेरै डिप उसमा गएनन् पनि होला अब।
Okay.
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छ आज एउटा विशेष कुराकानी लिएर। कपाल टकमा छौँ हामी। आज एउटा जोडीसँग कुराकानी गर्दैछौँ। तपाईँले देखिसक्नु भएको छ, प्रदीप खड्का र जशिता गुरुङ। यो जोडी रियल भनेको होइन, रियल जोडी हो। रियल जोडीको नि कुरा गर्नेछौँ प्रदीपसँग। आज एउटा कुरा शङ्का लागेको छ हामीलाई, त्यो कुरा एकछिनमा गर्छु। सुरुमा मैले जशिताको परिचय गराउँछु। चलचित्र लिलीबिली जो चैत्र 30 गते रिलिज हुँदैछ, यो चलचित्रबाट उहाँ नेपाली चलचित्र उद्योगमा आउनु भएको छ। आउनु नपाई धेरै तारिफ पाउनु भएको छ उहाँले। प्रदीप खड्का त अब नेपालको एउटा स्टार भइहाल्नु भयो। यहाँहरू दुवैजनालाई स्वागत छ ठुलो पर्दामा।
Thank you so much.
Thank you.
प्रदीपजी, कस्तो लागिरहेछ एउटा नयाँ हिरोइनसँग काम गर्दाखेरि होइन, त्यो पनि नेपालको भूगोलभन्दा अलिकति बाहिर बस्ने नेपाली होइन, कस्तो लागिरहेछ?
सुरुमा मैले उहाँलाई भेटेकै दिनमा सोधेको क्वेसन भनेको चाहिँ नेपाली बुझ्छौ भनेर भनेको थिएँ, किनभने मलाई पनि त्यही माइन्डसेट के थियो भने बाहिर बसेको मान्छे अब बोल्न अलिकति नेपाली प्रब्लम होला, बुझ्न प्रब्लम होला भने, तर त्यो रहेनछ। यहाँ कति क्लाससम्म यतै पोखरामै पढेको भएको कारणले गर्दाखेरि 7 क्लाससम्म, अनि त्यो अनि उता पनि नेपाली ल्याङ्ग्वेजलाई एकदम माया गर्ने, अब उसको फ्यामिलीहरूदेखि अब प्रायः युकेमा बस्ने सबैले नेपाली माया गर्ने नै भएको कारणले त्यति प्रब्लम भएन। अब त्यही माथि अब ऊ नयाँ भए पनि मेरो अगाडि दुईवटा फिल्म आइसकेको कारणले उसले गर्ने बिहेभरले गर्दाखेरि पनि मलाई अझै सजिलै भयो।
भनेपछि नेपालमा तपाईँ पोखरा जन्मिनु भयो, 7 क्लाससम्म पोखरा पढ्नुभयो, त्यसपछि युके जानुभयो। नेपालीमा अरू केही समस्या छ त्यस्तो, नेपाली भाषामा चलचित्रमा अभिनय गर्ने क्रममा होइन, अझ यो त साहित्य पनि हो चलचित्र, त्यस्तो केही समस्या रह्यो?
भएन। हामी के अरे उहाँ त के अरे हामी नेपालीमै पनि बोल्छौँ होइन, मम्मी ड्याडीसँग नेपालीमा बोल्छु, सो प्रब्लम त भएन। एन्ड त्यही हो, भएन।
तपाईँ यस्तो चर्चामा हुनुहुन्छ होइन, पहिलो चलचित्रबाट एकदम थोरैले मात्रै यो अवसर पाउँछन्। इभन प्रदीपलाई पनि आफू चर्चामा आउनको लागि केही समय लागेको थियो भने तपाईँ यो पहिलो चलचित्रबाट नै यति धेरै लोकप्रिय हुनुभएको छ होइन, तपाईँलाई के लागेको थियो कि सुरुमा अभिनय गर्नुभन्दा आउनु अगाडि यहाँसम्म पुग्छु भन्ने त्यस्तो कुनै आशा अपेक्षा थियो?
म एकदमै पोजिटिभ छु मान्छे होइन, सो होपफुली म आफ्नो तर्फबाट चाहिँ म 100% गर्छु, म एकदमै हार्डवर्क गर्छु। अनि अभियसली एज एन एक्ट्रेस अब हुन्छ नि एक्टिङ त मैले कहिले सिकेको पनि थिएन, अनि गाह्रो एकदमै भयो। तर डाइरेक्टर हुनुहुन्थ्यो हाम्रो मिलन दाई हुनुहुन्थ्यो, असिस्टेन्ट डाइरेक्टर प्रदीप, अनि अनुविक्रम साई, सबिन श्रेष्ठ, प्रियङ्का कार्की, उहाँहरूसँग काम गर्दा एकदमै मलाई I feel very lucky. अनि उहाँले एकदमै सपोर्ट पनि गर्नुभयो, अनि एक्टिङमा पनि धेरै टिप्स दिनुभयो उहाँले, अनुविक्रम साईले। सो एकदमै सजिलो नै भयो ओभरअल चाहिँ मलाई। त्यही भएर अनि एक्सपेक्टेसन चाहिँ थिएन मलाई, टु बी भेरी अनेस्ट, डर लाग्थ्यो एकदमै होइन। अनि first song is it love आएपछि चाहिँ त्यो रेस्पोन्स आएर चाहिँ एकदमै खुसी लाग्यो मलाई। अनि त्यो पछि ट्रेलर आयो, अनि ट्रेलरमा चाहिँ आफ्नो एक्टिङ देख्छ, सो त्यसमा एकदमै राम्रो रेस्पोन्स, अनि उहाँले धेरैले एक्टिङ मन पराउनु भयो। म एकदमै सरप्राइज भएको थिएँ, किनभने मलाई आफूलाई थाहा नहुँदो रहेछ कि कस्तो गरेछ भनेर। अनि उहाँहरूले त भन्नुहुन्थ्यो राम्रो भएको छ, राम्रो भएको छ भन्थ्यो, तर रियल अडियन्सबाट हुन्छ नि त्यो कस्तो हुन्छ फिल गर्न मन थियो, अनि फिल गरिरहेको छु। सो त्यही हो, एकदमै खुसी छ।
युके बस्ने मान्छे होइन, लीला देवी नाम छ, कस्तो लाग्दो रहेछ कि यस्तो नाम सुन्दाखेरि होइन? उता त अब जशिता तपाईँको नाम अङ्ग्रेजी वर्डमै छ, अङ्ग्रेजीहरू नाम नै छ, यो प्राय गरी नेपालमा चलन छैन। तपाईँको चलचित्रमा चाहिँ लीला देवी, छोटकरीमा लिली भन्नुभएको छ होइन, कस्तो लाग्यो?
मलाई एकदमै रमाइलो लाग्यो। मेरो नाम पनि लाइक एकदमै युनिक नै छ भनौँ न। मेरो ड्याडको नाम चाहिँ जस राम हो, मेरो मम्मीको नाम चाहिँ सीता हो, सो जशिता बनेको मेरो नाम चाहिँ होइन, नेपाली नै।
जसिता नेपाली नामबाटै रहेछ।
सीता चाहिँ सबाट यताबाट हुन्छ कि सीता हुन्छ कि, सो त्यसरी बनेको नाम। अनि लीला देवी चाहिँ मलाई त मनपर्छ नाम।
It's really cute जस्तो लाग्छ। सो मलाई त मनपर्छ नेपाली नाम पनि। So it's the same thing.
त्यस्तै टिपिकल के छ प्रदीपको नाम? बिलीबाट हामी धेरै अनुमान गर्न सक्छौँ होइन, बिली बिल्ली बिली होइन, के छ नाम?
हजुर हजुर हजुर। यस्तो छ, मेरो फिल्ममा चाहिँ अलिकति कस्तो खालको नेचर छ, क्यारेक्टर छ फिल्ममा भनेदेखि एउटा मान्छेले मलाई जे भने मैले त्यही राइम गर्ने खालको नाम भनिदिने क्या। जस्तै मानौँ तपाईँले अहिले जीवन भन्यो भने मेरो नाम शिवन भनिदिने खालको यस्तो हुन्छ नि, त्यो राइम गराइदिने क्या। अनि त्यो भएर मेरो नाम लिली पनि, बिल्ली पनि, आवाज पनि, अनि हो जस्तै उसलाई उसको नाम लीला देवी मैले राखिदिए पनि हुनसक्छ।
अपभ्रंशित गराइदिने
त्यस्तो अलिकति एउटा नामसँग रिलेटेड केही चिज चाहिँ छ फिल्ममा।
के चिज छ होइन।
हजुर,
भनेपछि तपाईँ लिली, तपाईँ बिली, तपाईँहरूको वरिपरि चलचित्र घुमेको छ।
म बिली नै हुनसक्छु है फेरि हेरेको चाहिँ।
लिली
लिली मै, बिली पनि मै हुनसक्छ।
ए हो, त्यो नि हुनसक्छ।
उनीहरू त्यो चाहिँ चलचित्र हेरेपछि थाहा होला, त्यो चाहिँ चैत्र 30 पछि थाहा होला भनेर भन्छौँ हामी।
या चैत्र 30 पछि थाहा होला। हजुर
मैले अघि एउटा कुरा गरेको थिएँ प्रदीप, एउटा कुरा शङ्का लागिरहेछ भनेको थिएँ, बिचमा कता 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 सुनेको थिएँ कि मैले होइन, न्युजमा आयो आएन I don't know, तर मैले सुनेको थिएँ प्रदीप सिङ्गल होइन मिङ्गल हो भनेर होइन।
हजुर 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 हजुर।
के हो यो, हामीसँग पनि लुकाएर राखेको हो कि कसो हो?
होइन होइन, यस्तो छ, अब उमेरै भर्खर 25 हुँदैछ, फिल्ममा आउँदाखेरि 23-24 थिएँ होइन, त्यतिखेरै बिहे हुने कुरा भएन। फिल्ममा आइसके पछाडिबाट बिहे गरेको भए त झन् धुमधाम हल्ला भइसक्नु पर्ने कुरा हो होइन। भएको के भनेदेखि मैले पहिला पनि भने हो, जोसँग म अस्ट्रेलिया जानेवाला थिएँ, अस्ट्रेलिया जाँदाखेरि म पक्कै पनि मास्टर सकिसकेको मान्छे बिहे गरेर जानेवाला थिएँ होइन, तर म गइनँ, म यहीँ बसेँ, उहाँ जानुभयो। जुन कुरा मैले पहिला पनि भन्दा तपाईँको गर्लफ्रेन्ड, तपाईँको लभ लाइफको कुरा गर्दाखेरि भएको त्यही हो, हल्ला के भने बिहे गरेर घरमा छ वाइफ भन्ने खालको हल्ला भयो क्या होइन, त्यो चाहिँ होइन।
मलाई चाहिँ के शङ्का लाग्यो भने आज कपाल टक भनेर गरिरहेछौँ, रिल नै कपाल भए पनि घरबाट फेरि मलाई फोन आएर म रियल हुँदा हुँदै तपाईँले कपाल टकहरूसँग गराउने प्रदीपको भन्नुहुन्छ कि भन्ने डरले मात्रै।
हजुर हजुर हजुर। ए त्यो डर भयो। कलै आयो भने अस्ट्रेलियाबाट आउला, घरबाट चाहिँ आउनु।
ए भनेपछि अस्ट्रेलियामा
हजुर होइन होइन, मैले भनेको इक्जाम्पल मात्र दिएको, 2 वर्ष अगाडिको त्यो अब सिचुएसन हुन्छ नि, त्यो फिल्ममा आएपछि सकिसकेको थियो त्यो, र अहिले सकिसक्यो त्यो कुरा, तर घरमा चाहिँ छैन।
जसिता, प्रदीप कस्तो लाग्छ?
हजुर। As a person, he is very humble. एकदमै राम्रो हुनुहुन्छ उहाँ। एज अ पर्सन चाहिँ राम्रै हुनुहुन्छ। हजुर, त्यही हो।
तपाईँले अब कपाल टकमै छौँ हामी होइन, अब अलिकति त्यो लभ लाइफका कुरा भइहाल्ने भयो होइन, रिलमै हुँदा पनि अब एउटा प्रेम कथामै चलचित्र बनेको छ।
हजुर,
प्रदीप एउटा पर्फेक्ट हस्बेन्ड हुन लायक हो कि होइन?
उहाँ त्यसरी चाहिँ चिनेको छुइनँ, तर होला, of course he is really nice के एज अ पर्सन होइन, अनि एकदमै I respect him a lot, so yeah, होला हो I guess.
यही प्रश्न प्रदीपलाई, जसिता पर्फेक्ट वाइफ हुनको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर। हुनसक्छ, अब पढे लेखेको मान्छे होइन, राम्रो रेस्पेक्ट गर्छ सबैलाई, चाहिने भनेको त्यही चिज हो। हुनसक्छ जोसँग बिहे गर्छ उसको लागि पर्फेक्ट वाइफ हुनसक्छ। हजुर,
तपाईँहरू लगभग एक डेढ महिना सुटिङमा सँगसँगै रहनुभयो होइन, एकअर्कालाई बुझ्ने मौका अवश्य पाउनुभयो होइन।
Yeah.
जो चिज अब जसिताजीको बारेमा त मिडियामा धेरै कुरा आएको छैन, बाँकी नै छ, प्रदीपको बारेमा धेरै कुरा आएको थियो होइन। तपाईँले जे सुन्नु भएको थियो, जे सोच्नु भएको थियो त्यस्तो पाउनुभयो कि फरक पाउनुभयो?
मैले कहिलेकाहीँ न्युजमा देखेको थिएँ मैले, घमण्डी छ टाइपको हुन्छ नि, and when I met him for the first time, he was really really एकदमै नाइस हुनुहुन्थ्यो कि। त्यस्तो त्यो म स्टार हो, म यस्तो छु त्यस्तो, he is not like that at all. He's down to earth, एकदमै नाइस हुनुहुन्छ, एकदमै रेस्पेक्ट पनि गर्नुहुन्छ वुमनलाई। सो मलाई त एकदमै welcome feel भयो अनि एकदमै नाइस हुनुहुन्छ। सो this is the त्यस्तो जे जे आउँथ्यो न्युजमा त्यस्तो चाहिँ कम्प्लिटली छैन।
राम्रो चिज चाहिँ केही सुनेको थिएन पहिला?
राम्रो कुरा नि सुनेको थिएँ। Of course is very hard working, त्यो त मलाई थाहा छ।
A
I think everyone knows that is very hard working, is always focus on his work, very professional छ।
जिस्केको ठिकै छ।
उहाँ युकेमा पनि उहाँले बडीगार्ड लिएर त जानु भएन नि?
बढिया।
बडीगार्ड छोडेर आउनुभएको थियो।
खै आज अनि देख्दिनँ कतै वरिपरि होइन,
हजुर होइन, यस्तो भयो, बडी चाहिँ लिएरै हिँडेको छु अहिले, गार्ड जति चाहिँ बाहिर बाहिरतिरै राखेर।
गार्ड चाहिँ युरो गार्ड चाहिँ घरमै होला पानीको लागि।
युरो गार्ड घरमै छ, अनि बडी यहीँ छँदैछ, टुक्रा टुक्रा पारेर हिँडेको।
के रहेछ कि यो आवश्यकता होइन? जतिखेर बडीगार्डको विवाद भयो, मैले त्यसपछि सम्भवतः पहिलो अन्तर्वार्ता गर्दैछु म।
या हजुर, हो हो
हामीले त्योभन्दा अगाडि नै कुराकानी गरेका थियौँ, अर्कै विषयमा थियो, अर्कै चलचित्रको विषयमा।
हजुर हो
लिली बिलीको विषयमा पहिलोपटक कुरा गर्दैछौँ यसरी फेस टु फेस होइन।
हजुर।
बडीगार्डको ठुलो विवाद रह्यो, धेरै कन्ट्रोभर्सीहरू भए, एक खालको चर्चा पनि रह्यो होइन, के लाग्छ तपाईँलाई त्यो एउटा चर्चा हुन आवश्यक थियो या थिएन, के थियो?
एकदम हो, हजुर हो। एक हिसाबले फिल्मको लागि त जस्तो भए नि चर्चा भयो भइहाल्यो होइन। अब चर्चा चाहिँ चाहिन्छ, जस्तै हुन्छ नि मेरो मम्मी त्यति पढे लेखेको छैन होइन, तर मम्मीलाई नासा थाहा छ क्या, किन भन्दाखेरि टाइम टाइममा के के चर्चा भइरहेको छ, रामदेव बाबा थाहा छ होइन, भनेको मतलब हाम्रो इन्डियामा त्यत्र छन् तर किन थाहा हुन्छ नि त, जसको चर्चा छ त्यसैको विषयमा थाहा हुन्छ, कुनै पनि कारणले चर्चा भयो भइहाल्यो होइन। त्यही भएर अब जसले मलाई चिन्नुहुन्थ्यो उहाँहरूले सर्टेन 5-10% त बढ्यो होला त्यो बडीगार्डकै कारणले गर्दा पनि। अब भोलिको दिनमा त्यो चिजलाई एक्सप्लेन गर्दै जान्छु मैले होइन, भोलिको दिनमा अझै त्यो के हो त्यो सिचुएसन भन्ने कुरा बुझाउँदै जान्छु। अब अहिले तपाईँले सोध्नुभयो सिचुएसन के हो भन्दा म त्यहाँ प्रेस मिटको लागि अनाउन्समेन्ट प्रोग्राम थियो, म गएको, त्यहाँ चाहिँ अलरेडी अब एउटा हुन्छ नि बाहिर सुटिङ हुँदैछ, बाहिर तिमीलाई प्रोभाइड भइहाल्छ सेक्युरिटी, त्यही हिसाबले यहाँ पनि फरेनर युज गरौँ न त भन्ने कन्सेप्ट रहेछ उहाँहरूको। अब मैले त्यसमा थाहा थिएन, मलाई इन्टरफेयर गर्ने कुरा भएन, मलाई मात्रै होइन धेरैजनालाई थाहा थिएन, हाम्रो टिमको सिर्फ लिमिटेड डाइरेक्टर प्रड्युसरहरूलाई मात्र थाहा थियो होला।
थाहा थिएन।
अब मैले इन्टरफेयर गर्ने कुरा पनि भएन, उहाँहरूको लजिकमा चाहिँ अब तिमीलाई पर्सनली निड भएर भन्दा पनि एउटा पोजिसनको लागि दिएको हो होइन। जस्तै मान अब नेपालमा प्रधानमन्त्री राष्ट्रपति छ हाम्रो हुनुहुन्छ, अनि त्यसपछि पुलिसको आर्मीको चिफ भिआइपीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थ्रेटको हिसाबले भन्दा नि एउटा रेस्पेक्टको हिसाबले दिएको हो नि त होइन। उहाँहरूलाई पनि त कसैले आएर केही गर्ने थ्रेट त सायद छैन होला होइन, त्यही हिसाबले तिमीलाई पनि एज अ एक्टर एउटा रेस्पेक्टको हिसाबले दिएको भन्नुभयो। मैले पनि ओके इजिली लिएँ, तर भोलि एकदम ठुलो रूप लिन गयो त्यसले। त्यहाँदेखि पछि यसो भने मलाई पहिला पनि हलमा त्यत्रो हजारौँको भिडमा जाँदा नि कहिले बडीगार्ड चाहिएन, नेपालगञ्जमा 2000 3000 क्राउड हुँदाखेरि अहिलेसम्म कुनै पनि कन्सर्टमा ढुङ्गा नखाएको भनेको आर्टिस्ट थिएन, तपाईँ नै होला सबैले माया गरे भन्नुभयो हामी प्रेमीको कन्सर्टको बेलामा। मलाई पहिला पनि भने मान्छेले बडीगार्डले छेकेको भन्दा अडियन्सले उचालेको मनपर्छ भनेर मैले पहिला पनि भनिरहेको, अनि त्यही भएर पछि मैले भने होइन यो नगरौँ, अब त्यो सेक्युरिटी चाहिँदा पनि चाहिँदैन, यो त्यति एक्सेप्टेबल होला जस्तो लागेन भनेर डिस्कन्टिन्यू भयो।
सुरक्षाको दृष्टिकोणले के लाग्छ?
सुरक्षाको दृष्टिकोणले अब अहिलेसम्म मलाई त्यस्तो थ्रेट आएको पनि छैन होइन, आउँछ जस्तो पनि लाग्दैन मलाई, किनभने नेपाली अडियन्स होइन यस्तो माया गर्नुहुन्छ नेपाली फिल्मलाई, अनि त्यसपछि नेपालमा त्यस्तो भयङ्कर अब अनरोल टाइपको त्यस्तो चिज छ जस्तो पनि लाग्दैन होइन। त्यही भएर शान्त छ, नेपाल पिसफुल कन्ट्री हो, यहाँ कहिले पनि सेक्युरिटीको निडै होला जस्तो मलाई लाग्दैन।
शान्त छ
एउटा जोक याद आउँछ क्या होइन, एउटा नास्तिक थियो अरे विदेशी खैरे कुइरे होइन फरेनर, अनि भगवान् भने मान्दैन मान्ने, नेपाल आएपछि मानेर मान्ने भएछ, पुरा पशुपतिनाथ रहेछ भनेछ। किन भन्दाखेरि हाम्रो देशमा एक घन्टा प्रधानमन्त्री भएन भने खल्लीबल्ली हुन्छ, देश भताभङ्ग हुन्छ, तिमीहरूको 17-18 दिनसम्म प्रधानमन्त्री नहुँदा पनि चल्दो रहेछ, भगवान्ले चलाएको देश रहेछ भने जस्तो। यो चाहिँ सबै शान्त छ, यहाँ केही पनि त्यस्तो डिस्टर्बेन्सेस छैन क्या, त्यही भएर चाहिँदैन होला सायद।
अब चलचित्रकै कुरा गरौँ, यो प्रसङ्गहरूमा फेरि आउँला होइन, प्रसङ्ग बस्नुहोस् के हो, कस्तो छ अब चलचित्रभित्र तपाईँहरूको भूमिका?
यहाँ
ट्रेलर हेर्दा चाहिँ एक खालको पहिला सामिप्यता, त्यसपछि वियोग संयोग छ होइन, मिलन बिछोड भनौँ न, अझै नेपालीमा टिपिकल भन्नुपर्दा मिलन बिछोडको कथा हामीले देख्छौँ। खास के छ, म जसिताजीबाट सुन्न चाहेँ।
मेरो क्यारेक्टर चाहिँ एकदमै happy, independent, she has a very beautiful and charming personality, एकदमै स्ट्रङ इन्डिपेन्डेन्ट एउटा केटीको बारेमा हो। अनि she is very very emotional and sensitive when it comes to love, so त्यस्तो छ। अनि त्यस्तै छ।
छुट्टिने चाहिँ किन तपाईँहरू दुवैजना छुट्टिनुहुन्छ होइन ट्रेलरमा? छुट्टिने चाहिँ त्यस्तो कस्तो खालको चाहिँ, हुन त कथा खुल्ला होइन, तर कथा नखुल्ने गरी भन्नुपर्दा एकदमै पीडा देख्छौँ हामीले।
अब मुभी हेरेर, मुभी हेरेपछि थाहा हुन्छ त्यो, I don't know अब कसरी भन्नु, तपाईँ भन्नु न।
जुन टिपिकल्ली जुन नर्मल्ली हामीले नेपाली फिल्म हेरेर आउँछ, जुन ट्रेलरबाट गेस गर्छौँ त्यो चाहिँ छैन पक्कै पनि।
ओ या,
त्यो जम्मैले इजिली गेस गर्ने चिज भए त हामीले बनाउनुको अर्थै रहेन होइन। त्यही भएर तर हामीले गेस गर्नुहोस् भनेर एउटा दिएको चाहिँ हो, तर जे छ जे देखिन्छ त्यो चाहिँ छैन।
पक्कै पनि
त्यही हो
त्यो गीतमा मैले रिसाएर फकाइरहेको देखिन्छ होइन, त्यो सायद नहुन पनि सक्छ, त्यो अरू नै चिज हुन पनि सक्छ, त्यो रिसाएरै फकाएको चाहिँ होइन फिल्ममा।
त्यो जुन भनेपछि हामी ट्रेलर हेरेर केही पनि अनुमान नगरौँ, त्योभन्दा टोटल्ली
केही गेस गर्न सकिँदैन। हजुर
एक्ज्याक्टली, कमेन्ट्सहरू
डिफ्रेन्ट हुनसक्छ। हामीले एउटा लुक्स मात्रै हेऱ्यौँ,
हो
हजुर।
त्यसको मतलब होइन। त्यो जुन ट्रेलरमा देखाइएको छ नि, अब चलचित्र त हेरेपछि कुरा गरौँला होइन, प्रदीपको लाइफमा अघि त एउटा खालको कुरा भइहाल्यो, सिङ्गल हो, हामीलाई विश्वास छ होइन, तै पनि चलेको कुरा मैले गरेँ होइन।
हजुर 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 हजुर
त्यो जुन मिलनपछि बिछोडको कुराहरू देखाइएको छ नि, त्यो वास्तविक आफ्नो जीवनमा, आफ्नो लाइफमा होइन, त्यस्तो कुनै याद छ जो कोही युवतीसँग आफ्नो चाहिँ मिलनपछि बिछोडको?
अट्याचमेन्ट भएर मेरो त्यस्तो फेस गर्नु परेन अहिलेसम्म सायद होइन। अहिलेसम्म मैले सम्झिँदाखेरि ओहो भनेर मुटु दुख्ने त्यस्तो अहिलेसम्म इन्सिडेन्ट चाहिँ भएको छैन। एक दुईवटा केसेस थियो डिसपोइन्टमेन्टको, तर त्यो चाहिँ केटीसँग रिलेटेड अथवा गर्लफ्रेन्डसँग रिलेटेड छैन। त्यो चाहिँ आफ्नो करियरसँग एउटा केही एक्सपेक्टेसन हुन्छ, त्यो मिट नहुँदाखेरिको डिसपोइन्टमेन्ट्सहरू चाहिँ छ। त्यो चिजहरू सम्झिँदाखेरि चित्त दुख्ने ओहो भन्ने चाहिँ छ। तर लभ लाइफको कारणले चाहिँ सम्झेर रुने, बेलुका स्याडसँग बस्दाखेरि आँसु चुहिने त्यस्तो चाहिँ छैन भएको। लभ लाइफ
विश्वास लाग्छ तपाईँलाई?
लाग्छ होला नि अब,
होइन भनेको लभ त थियो, लभ त
त्यतिसम्म
ओ होला नि, I don't know होइन, मैले त्यस्तै भनेको फेरि।
थियो, तर त्यस्तो त्यो हार्ट ब्रोकन टाइपको भएन। लभ त थियो तर हार्ट ब्रोकन टाइपको चाहिँ
थिएन।
ओ होला नि,
भएन, कहिले पनि त्यस्तो सिरियसै भएन। नहुनुको कारण चाहिँ
कसो आज पनि त्यो यथावत एउटा समानान्तर उसमा छ कि
हजुर
आउट नै भइसक्नु भयो?
के विषय त्यो लभ उसबाट होइन, यस्तो भयो।
लभ लाइफ थियो भन्नुभएको छ नि।
मेरो चाहिँ कहिले पनि त्यस्तो एकदम स्ट्रङ बोन्डिङ हुने मौकै पाएन क्या हुन्छ नि। 9-10 पढ्ने बेलासम्म घरमा यति स्ट्रिक्ट होइन, मिल्यो भने त यसलाई 11-12 पनि केटै केटा पढ्ने ठाउँमा भर्ना गर्नुपर्छ भन्ने घरमा होइन, त्यो त्यतिसम्म स्ट्रिक्ट। अनि त्यो बोन्डिङ हुन पाएन। जब अलिकति एक्सेस हुन थाल्यो, केटीहरूसँग अलिक नजिक भइन थाल्यो होइन, त्यतिखेरको फेज भनेको चाहिँ कस्तो थियो भने एउटा चिज मलाई सरहरूबाट पनि धेरै के भने तिम्रो लभ गर्ने भनेको सेम एजकोहरूको लभ गर्ने हो होइन। अनि केटी मान्छेको बिहे गर्ने उमेर भनेको 24-25 भएपछि एकदम लेट हुन्छ, केटाहरू भनेको 30-35 नहुँदासम्म इस्टाब्लिस भइसक्यो हुन्न, स्टेबल हुन, त्यो डिस्टर्ब हुन्छ, बिग्रिन्छ बिग्रिन्छ, बिहे भयो भने पनि डिभोर्स हुन्छ। अनि प्लस अब रिप्रोडक्टिभ हेल्थको हिसाबले पनि केटाहरू 60-70 वर्षसम्म एक्टिभ हुन्छ, केटीहरू 40-50, त्यो एज ग्याप चाहिन्छ भनेर त्यो पहिल्यैदेखि त्यो एडुकेट भइयो क्या हुन्छ नि। अनि त्यो हिसाबले अनि प्लस एक दुईजना साथीहरूको इन्सिडेन्ट्स देखियो, हात काट्ने, पुरा विदेशबाट फर्किने साथीहरू होइन, 6 महिनामा अस्ट्रेलिया फर्किएको छ, कहिले कहिले केटीले धोका दिएछ, कहिले केटाले धोका, अनि यसो सोच्दाखेरि यो चिजले चाहिँ डिस्टर्ब गर्छ भनेर म जहिले पनि टाढै रहन खोजेँ।
अघि उहाँले विश्वास लाग्छ भन्नुभयो होइन, त्यो विश्वास लाग्ने वातावरण चाहिँ उहाँले कसरी बनाउनु भयो होला कि?
होइन
त्यो त तपाईँले सङ्गतले थाहा पाउनु भएको होला त्यो बिचको shooting टाइमको,
होइन। Yeah, he's always focused on his work के, he's very professional, काम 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 मात्रै हुन्छ त्यस्तो देख्छु मैले, किनभने काम गरेको सँगै काम गरिरहेको छैन। सो जहिले नि अब work work work, so I don't think त्यस्तो लाग्दैन मात्रै भनेको है मैले फेरि, I don't know 100%, तर त्यस्तो होला भने
तर विश्वास गरिहाल्ने वातावरण चाहिँ नहुन सक्छ होइन।
हुन अब त्यही हो।
त्यही प्रश्न मैले तपाईँलाई
हजुर,
जुन कुराहरू मैले अहिले गरेँ नि, त्यो खालको चाहिँ कुनै त्यस्तो घटना छ तपाईँको जीवनमा जसले तपाईँलाई सधैँ एउटा खालको पीडा दिला नदेला तर सम्झना दिलाइरहने?
त्यस्तो त कहिले भएन, न न भएको छैन अहिलेसम्म त्यस्तो, न भएको छैन त्यस्तो डिप, त्यस्तो सिरियस।
भएन अहिलेसम्म भएन। यस्तो यस्तो सुन्दर मान्छे होइन, यस्तो राम्री मान्छे ले त्यो पत्याउनुहुन्छ तपाईँ? हुन त तपाईँलाई पनि त्यही प्रश्न गरेको थिएँ मैले अघि होइन, तपाईँ यस्तो ह्यान्डसम मान्छेको नि मलाई विश्वासै नलागेर, तपाईँलाई विश्वास लाग्छ?
हजुर हो। उहाँको अब उमेर पनि सानै छ मेरो विचारमा, मभन्दा होइन, मभन्दा 5-6 वर्षै सानो हो जस्तो लाग्छ। अनि प्लस अब बाहिर बसेको मान्छे अब त्यति धेरै डिप उसमा गएनन् पनि होला अब होइन, हुन्छ नि।
ओके, त्यस्तो चाहिँ होइन है,
अब हामीले जेनरलाइज गर्दाखेरि विदेशमा भन्न साथ ओपन हुन्छन् होइन, अब त्यस्तो छ नि त माइन्ड।
धेरै प्रेम पर्छ होला भन्ने हुन्छ नि,
यहाँको नेपाली टिपिकल नेपाली केटीहरू जस्तो नहुन त यहाँ पनि छ त्यस्तो प्रब्लम, भनेको मतलब अलिकति केटीहरू हुन्छन् त्यस्तो छन्, सबैजना होइन, कोही कोही हुन्छन्, केटाहरू पनि हुन्छन् त्यस्तै, त्यहाँ अलिक धेरै होला भन्ने मान्यता छ।
त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन, त्यो it's just stereotype जस्तो लाग्छ मलाई, बाहिर बसेर ओपन माइन्ड हुने त्यस्तो चाहिँ हुन्न।
त्यो के छ ठ्याक्कै वातावरण कस्तो छ?
We are हुन्छ नि बाहिर रेज भए पनि we are exactly the same, हामी उहाँ पनि नेपाली बोल्छ, सबै कुरा हामीले हुन्छ नेपाली खाना मनपर्छ, सबै कुरा नेपालीपन नै हुन्छ हाम्रो माथि। सो त्यस्तो चाहिँ केटीहरू ओपन अप हुने त्यस्तो चाहिँ होइन, अनि मेरो छैन भने त्यस्तो त्यही भएर नै भनेको मैले।
पहिला पनि त्यो खालको प्रस्तावहरू त थियो होला होइन, तर अब अहिले चलचित्रको जुन गीत ट्रेलर आइसकेपछि, चलचित्र घोषणा भइसके पछाडि तपाईँ धेरैको नजरमा पर्नु भएको छ कि होइन, तपाईँको फलोवरहरू उति नै बढ्नु भएको छ, फ्यानहरू बढ्नु भएको छ, सिरियसली फ्यान पनि बढ्नु भएको छ होला जसले चाहिँ तपाईँलाई चाहनुहुन्छ होइन।
हजुर
त्यस्तो प्रपोजहरू आउने क्रम भएको छ कि छैन अहिले?
हजुर, कहिलेकाहीँ आउँछ मेसेजहरू धेरै आउँछ, अब त्यो कस्तो कस्तो हुन्छ नि, लाइक एकदमै हुन्छ नि I love you, अब तिमीलाई यस्तो गर्छु म हुन्छ नि, कसले त अब हेलो वाइफी हुन्छ नि, it's just really I don't know, अब हुन्छ नि एकदमै माया गरेर के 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 मेसेजहरू आउँछ कहिले, तर राम्रो राम्रो हुन्छ नि, म तपाईँलाई माया गर्छु, म तपाईँलाई यस्तो गर्छु, तपाईँलाई भेट्न मन छ त अभियसली जसले पनि भन्छ होइन, अनि तपाईँको लागि अब यस्तो गर्छु उस्तो गर्छु, त्यस्तोहरू चाहिँ आउँछ, त्यस्तै हो।
जस्तो कस्तो टाइपको
नथिङ लाइक क्रेजी त्यस्तो त, वेल यति त ठिकै जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो विवाहकै प्रस्ताव गरेर हुन्छ नि, हामी अब लङ लाइफ नै सँगै जानुपर्छ भन्ने खालको प्रस्ताव आइपुगेको छैन अहिलेसम्म भनेपछि त्यो बाटोमै छ होला।
बिहा मेसेजहरू चाहिँ फ्यानहरूबाट चाहिँ आउँछ होइन, लाइक तपाईँलाई अब आएर कता बस्नुभएको छ त्यस्तै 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 सोध्छ कि। अनि तर मैले रिप्लाई त अभियसली हान्दिनँ, तर या हेर्छु, तर म आफै ओ के हो के हो त्यस्तो चाहिँ।
हेर्नुहुन्छ, पढ्नुहुन्छ, के भइरहेछ?
तर माया त अब हुन्छ नि, उनीहरूले काम मन पराएर माया दिनुभएको एप्रिसिएट गर्छु।
तपाईँ जसरी पहिला साधारण जीवनमा हुनुहुन्थ्यो, अहिले एउटा सेलिब्रेटी जीवनमा हुनुहुन्छ होइन, सेलिब्रेटी लाइफ सुरु भइसकेको छ तपाईँको, के फरक पाउनु भएको छ?
हजुर, फरक के फरक त अब के भन्छ अरे, पहिला पनि भन्नाले पहिला त अभियसली एकदमै नर्मल नै थियो होइन लाइफ भन्नाले म वहाँ जान्थेँ, पढ्थेँ, त्यो गर्थेँ, वर्क गर्थेँ। यहाँ चाहिँ अभियसली एउटा डिफ्रेन्ट लेभलमा छु म होइन। अहिले चाहिँ एउटा के अरे एउटा मिडिया चाहिँ नि मिडिया एट्र्याक्सन भइहाल्यो, अनि एउटा फ्यान बेस भइहाल्यो। सो एकदमै डिफ्रेन्ट फिल गरिरहेको छु, धेरै धेरै माया पाइरहेको छु। अनि यसले गर्दा नि हुन्छ नि I want to do better in my next project. अनि अझै काम गर्न मन छ इन्डस्ट्रीमा, त्यस्तो अझै त्यस्तो हुन्छ नि, त्यसलाई के भन्छ वचिखलाई, त्यसलाई के भन्छ त्यो एउटा जुनुन हो, त्यस्तै त्यस्तै फिल भइरहेको छ मलाई।
त्यो एउटा निरन्तर निरन्तर राख्ने एउटा इच्छा छ।
सो त्यो एउटा हजुर एउटा नयाँ नयाँ फिल भइरहेको छ हजुर, जुनुन।
अब प्रदीपलाई त के, प्रदीपको त के कुरा गर्नु होइन, तपाईँले पनि थाहा पाउनुभयो होला कति प्रस्ताव आउँछ, कति आउँछ, त्यो चिजले तपाईँलाई त्यो खालको भित्र हुन्छ नि, कति उसलाई मात्रै भन्छ नि, कति मन पराएको होला भन्ने, त्यो त्यसलाई नेपालीमा जलन भन्छ कि त्यस्तो हुन्छ कि?
हजुर, जेलस भन्नुभएको? ओ नो, कहाँ, I feel very happy. म त उहाँको पहिला हुन्छ नि, उहाँको पहिलाको मैले वर्कहरू नि हेरेँ, I mean मुभीहरू नि हेरेको छु। अनि मलाई एकदम मन पर्थ्यो उहाँको काम होइन। अनि उहाँसँग काम गर्दा म त एकदमै I feel very happy for him हुन्छ नि, I feel proud, किनभने उहाँ मेरो हुन्छ नि अहिलेको लिलिबिलीमा सँगै काम गरिरहेको छु। सो मलाई त एकदमै खुसी लाग्छ। जेलस त कहाँ हो, न न हुन्न, अझै होस्, अझै आओस्,
कहिलेकाहीँ तपाईँलाई त्यस्तो लागेन प्रदीप र म सधैँ सँगै सँगै हुन पाए त कस्तो राम्रो जोडी हुन्थ्यो होला, त्यस्तो लागेन कुनै दिन?
त्यस्तो चाहिँ लागेन। I mean on screen अब सङ्ग्सहरूमा चाहिँ अब त्यो हुन्छ नि त्यस्तो चाहिन्छ, त्यस्तो फिल हुनुपर्छ जस्तो लाग्छ होइन, तर रियलमा त्यस्तो होइन, we are good friends. अनि हजुर
कट भनेपछि सकियो, कट भनेपछि सकियो, एक्सनमा सुरु भयो, कट भन्दा सकियो,
कट अनि cut and then that's it, good friends मात्र।
त्यो रिलमा भयो। मेरो प्रसङ्ग रियलको थियो होइन, त्यस्तो हुन्छ नि कुनै दिन पनि आएन?
नै आएन नि त, आउनुपर्ने हो र आएन।
त्यही प्रश्न प्रदीपलाई।
हजुर, छैन त्यस्तो, मैले भने नि सधैँ काममा फोकस गरेर त्यस्तो अब रिलेसन त्यस्तो सोच्न थाल्यो भनेदेखि काम बिग्रिन्छ
जाडोले
प्रदीपलाई चाहिँ यो डर होला कि मैले समय दिन पाउँदिनँ कि भन्ने हो मनमा आए पनि?
जस्तो लाग्छ। होइन, मैले त्यस्तातिर सोचेको छैन। त्यो अब एज पनि भएन होला होइन, भयो भने अब पर्मानेन्टली अब बिहे गर्ने हिसाबले कसैलाई सोध्छु होला होइन, 2, 4, 5 वर्ष पछाडि होइन भनेदेखि अब त्यता पार्टबाट चाहिँ सोचेको छैन।
कस्तो कस्तो खालको चाहिन्छ? हुन त हामीलाई पब्लिकले मलाई भन्नुहुन्छ दर्शकले, जीवनले जहिले पनि यो विवाह विवाह विवाह, कलाकार भेट्नै हुन्न, विवाह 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 कुरा गर्छ भन्नुहुन्छ।
हजुर,
मैले चाहिँ कपाल टकमा मात्रै त्यो कुरा गर्छु होइन।
हजुर,
त्यो किन गर्छु भन्दा जसितासँग पहिलोपटक कुराकानी गरिरहेको छु, लभ लाइफका कुरा हुने नै भए, लभ स्टोरी चलचित्र छ, प्रदीप त लभ स्टोरीमै जमिराखेको कलाकार, अब यो कुरा आइ नै हाल्छ, यसमा अन्यथा नलिनु होला, मैले जस्टिफाई मात्रै गरेको।
हजुर, अभियसली हो नि, हो नि।
कस्तो खालको चाहिँ युवतीले चाहिँ प्रदीपको जीवनमा प्रवेश पाउन सक्छ जो इन्ड अफ लाइफसम्म होस्?
हजुर, अब लभको कुरा गर्दाखेरि अहिलेसम्म 50 वर्ष फिल्म बनेकोमा 99% लभमै बनायो होला होइन। लभभन्दा बाहेक 1% फिल्म कुनै अरूमा बनाएछ भने पनि त्यो पनि मायाकै कारणले, कसैलाई फुटबलप्रतिको माया, कसैलाई राजनीतिप्रतिको माया, कसैलाई फेसनप्रतिको माया। लभको त लभको फर्म नै हो, संसारै लभमा रहेछ। त्यही भएर तपाईँले लभको कुरा उठाउनु हुँदाखेरि त्यो ए कति लभको कुरा गरे भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने त्यही नै हो चिजबिज। अनि अब लभको एन्ड अथवा स्टार्ट के भन्ने, एउटा नयाँ फेजको स्टार्ट अथवा एउटा फेजको एन्ड भनेको विवाह। बिहे गरे पछाडि त्यो लभको एउटा केही कन्क्लुजन आयो भन्ने बुझिन्छ नि त होइन। बिहे गरिएन भने धोका दियो भन्ने बुझिन्छ अथवा छुट्यो भन्ने बुझिन्छ। त्यही हिसाबले बिहे र लभको कुरा गर्नु सामान्य नै हो। अब मेरो विचारमा त्यही हो। अब हुन्छ जस्ता यस्तो अब
जसिता जतिको इमान्दार, मेहनती, सुन्दर भयो भने पुग्छ भन्ने कुरा,
होइन, त्योभन्दा पनि बिहे गरेर आफ्नो लागि गर्ने भन्दा नि बिहे नै गरिसकेपछि चाहिँ घरको लागि पनि हो जस्तो लाग्छ होइन। त्यही भएर बिहे नै गर्दाखेरि या किनभने बिहे गरेपछि बुढी मात्रै हुँदैन नि त, बिहे गरेपछि बुहारी पनि हुन्छ होइन।
बुहारी पनि बन्न सक्नु पर्यो,
त्यो भएको भएर घरको लागि मेजर रिक्वायरमेन्ट चाहिँ घरको फुलफिल गर्नुपर्छ है।
त्यो मैले भनिरहनु पर्दैन, सबैलाई थाहा छ।
हजुर,
घरको श्रीमती, प्रदीपको श्रीमती, बुवाआमाको बुहारी, भाउजू होइन, लगायतको मामा माइजू लगायतको कतिवटा नाता छ, त्यो हुनको लागि कस्तो हुनुपर्छ त्यो बुझेर मात्रै आउनुहुनेछ, मैले त्यो अपेक्षा गरेँ।
हजुर, हजुर, कस्तो चाहिन्छ होइन। हो,
प्रदीपसँग जोडिएको एउटा प्रसङ्ग मलाई स्मरणमा आयो होइन, रमाइलो प्रसङ्गमा एउटा अलिकति त्यस्तै कुरा आयो, जुन एउटा विवाद कता कता भइरहेको थियो।
हजुर, हजुर हजुर
तपाईँको को एक्टर जो हुनुहुन्छ अनुप विक्रम शाही, तपाईँले उहाँलाई रिकमेन्ड गर्नुभयो भन्दा उहाँले चित्त दुखाउनु भयो, यस्तै कुराहरू के के आइरहेको थियो, भएको चाहिँ के थियो?
ए हजुर होइन, अनुप दाइसँग मेरो फोनमा कुरा पनि भयो होइन। एक दुईवटा अब न्युजको त्यो क्याची हेडलाइन बनाउनका लागि बनाइएको हुन्छ नि होइन, प्रदीपले रेकमेन्ड गरे अनुपलाई भन्ने खालको रेकमेन्ड, अथवा मलाई डोमिनेट गर्न सक्दैन कसैले, यस्तो यस्तो खालको लाइन लेखेर बनाइएको न्युज चाहिँ अब अनुप दाई त्यतिखेर कुन हो फिल्मको सुटिङमा जङ्गलमा कहाँ हुनुहुँदो रहेछ, नेट नटिप्ने ठाउँमा, जस्ट फोनको नेटवर्क हार्डली टिप्ने ठाउँमा, 2 दिन त्यहाँ सेड्युल थियो अरे। इन्टरभ्यू हाम्रो यहाँ प्रेस मिट भएको दिनमा फोन आएर तिमीलाई त यस्तो भनेछ उस्तो भनेछ भनेर खबर पुगेपछि अब भिडियो हेर्न पाउनु भएको रहन्छ। अनि सुन्दाखेरि अभियसली अब यत्रो मभन्दा सायद अलि अगाडिदेखि नै हुनुहुन्छ फिल्ममा, सबैले मन पराउनु भएको छ, सबैले माया गर्नुभएको छ, कसैले त्यस्तो भन्दाखेरि अलिकति नयाँ आएको भर्खर एउटा दुइटा फिल्म चल्न पाएको छैन यस्तो भन्ने, मलाई रेकमेन्ड गरेर हालेको भन्ने भन्दाखेरि त रिसै उठ्ला होइन। तर अब त्यही हो, प्रेजेन्टेसनको तरिकामा फरक पर्न गयो जस्तो उहाँलाई जसले जसरी प्रेजेन्ट गरिदियो। मैले भनेको त सिर्फ के थिएँ भने क्वेसन थियो, तपाईँ स्टार अरू स्टारसँग स्क्रिन सेयर गर्दिनँ भन्नुभएको थियो, अहिले त दुईजनासँग नयाँ दुईजना एक्टरसँग काम गर्नुभएको छ, सबिन श्रेष्ठ र अनुप विक्रम शाही भन्नुभएपछि मैले के भनेको थिएँ भने पहिला सुरु त मैले भनेकै छैन अरू स्टारसँग काम गर्दिनँ भनेर। अनि यदि र प्लस त्यसमा प्लस अब मैले यो फिल्ममा चाहिँ यो क्यारेक्टर चाहिँ अनुप दाईलाई सुट हुन्छ र यो क्यारेक्टर चाहिँ सकेसम्म सबिन दाई अभाइलेबल हुनुहुन्छ भने उहाँहरूलाई गरौँ भनेर म आफैले प्रस्ताव राखेको हो भनेर भने उहाँहरूलाई त मैले स्टारको एउटा पोजिसनमा राखेर मैले रिप्लाईमा तपाईँले अरू स्टारसँग कामै गर्नुहुन्छ भने कहाँ छ र अरू स्टार भने होइन नि त, मैले क्वेसनको आन्सर त्यो पनि गर्न सक्थेँ होला होइन। त अरू स्टारसँग कामै गर्दिनँ भन्नुभएको थियो, गर्नुभयो भन्दाखेरि कहाँ छ स्टार भनिदिएको भए चाहिँ मेरो म नराम्रो हुन्थेँ। तर मैले त उहाँहरूलाई एउटा स्टारको जुन उहाँको लेभल छ त्यसलाई एउटा रेस्पेक्ट गरेर उहाँहरूको पोजिसनलाई ध्यान दिएर जस्ट के भने नि क्यारेक्टरमा यो सुट हुन्छ त भन्न पाइयो नि त होइन, गर्ने नगर्ने त उहाँहरूकै इच्छा हो। मैले रेकमेन्ड गरेको इन the sense त्यति मात्रै हो। पछि फोनमा कुरा भयो, मैले भने दाइ तपाईँलाई मिसकन्सेप्सन भयो जस्तो छ भने, अनि त्यसपछि होइन मैले भिडियो हेरेँ अहिले ठिक छ, मलाई भन्नेले यस्तो भने अनि आवेशमा आएर त्यसले मलाई यस्तो भन्ने भने हो सक्यो भने, अनि ठिकै छ भने सल्भ कुरा।
ठिकै छ, यो कुरा राम्रो मात्रै धेरै चर्चा हुनुपर्छ, नराम्रो कुरा चर्चा हुनु हुँदैन भन्ने मेरो ध्येयले मैले यो स्पष्ट पार्न चाहेँ।
हो एकदम। हो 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 हजुर
हाम्रो दर्शकलाई पनि यो प्रसङ्गको जिज्ञासा थियो होला।
हो हो
मलाई धेरैले भन्नुभयो, धेरै अरू सेलिब्रेटीको अन्तर्वार्ताको कमेन्ट्सहरू यहाँले हेर्न सक्नुहुन्छ।
हजुर हजुर
प्रदीप जसिताको चाहिँ धेरै डिमान्ड भएको थियो, त्यस कारणले पनि हतार हतारमा हामीले यो अन्तर्वार्ता गऱ्यौँ।
हजुर ए हजुर
त्यो हाम्रो दर्शकको चाहना अनुरूप नै।
हजुर
आशा छ यो कुराकानी उहाँले मन पराउनुहुन्छ।
हो
फेरि अर्को कुराकानी छ, एउटा कुराकानी एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा फेरि हामी कुराकानी गर्नेछौँ।
स्योर डेफिनेटली
अहिलेको लागि भने हाम्रो कुराबाट छुट्टिनु पर्ने बेला छ होइन।
छुट्यौँ
अन्त्यमा यो समय तपाईँले छुट्याउनु भयो ठुलोपर्दा.com ठुलो पर्दा टिभीको लागि हामी एकदमै आभारी छौँ।
सेफ सेफ हजुर
चैत्र 30 गते पछाडि यहाँहरूको हाई हाई चुलिएर धेरै माथि पुगोस्, अलिअलि रिलिज हुँदैछ।
आशा हजुर
प्रदीपको स्टारडम अझै बढोस्, जसिता नयाँ स्टारको रूपमा एउटा पाइला अगाडि अझै धेरै बढोस्, हामी शुभकामना दिन चाहन्छौँ।
हस्, thank you दाइ।
Thank you so much for having us. Thank you.